ल अगाडि बढौँ। म्यासेज त हेर्नुहोस् भन्नुहुन्छ, के हेर्नु भन्नुभयो महेश भाइ? म्यासेज त हेर्नुहोस्, के हेर्ने खै? तपाईँको म्यासेजै यहाँ छैन, म्यासेज हेर्ने कुरै कहाँनिर छ त? होइन, म्यासेजै केही छैन, अहिले भर्खर म्यासेज पठाएर म्यासेज हेर्नुहोस् भन्नुभयो। ल अब छोटो टपिक पढौँ नि त, छोटो टपिक पढौँ अनि त्यसपछि चाहिँ हामी अरूमा जान्छौँ है त। औसत भन्ने टपिकलाई पढौँ, एभरेज। अब यो नझुकिनु होला, खरिदारहरूमा औसत मात्रै भनेर टपिक दिएपछि मध्यक मध्यिकाहरू सोध्ने होइन, तपाईँलाई मध्यक मध्यिकाहरू सोध्ने होइन। औसत भनेपछि औसत मात्रै हो। तपाईँले आइक्यूमा पनि त औसत पढ्नु भएको थियो, तिनी प्रश्नहरू हुन्। यहाँ पनि त्यस्तै खालका प्रश्नहरू हुन् र सल्भिङमा सोध्नु पर्ने। Mean, median, mode, standard deviation केही पनि आउने होइन। औसत भनेपछि औसत मात्रै हो। औसत भनेर टपिक राखेको छ नि, त्यही मात्रै हो। अब यो औसतमा तपाईँले दुईवटा औसतहरू हेर्नुपर्छ, साधारण र भारित औसत। साधारण र भारित औसत। अब साधारण औसतपट्टिको फर्मुलाहरू के छ अलिकति डिस्कसन गरौँ। तपाईँको साधारण औसतपट्टि औसत is equals to सूत्र के छ? औसत is equals to जम्मा योगफल, जम्मा योगफल अपन जम्मा पद सङ्ख्या, जम्मा योगफल अपन जम्मा पद सङ्ख्या। औसतलाई केले जनाउँछौँ? X bar. X bar is equals to जम्मा योगफललाई समेसन एक्स अपन जम्मा पद सङ्ख्या n, summation x upon n, x bar is equals to summation x upon n. बुझ्यो नि कुरा? X bar is equals to summation x upon n. अब यसमा जम्मा योगफल पत्ता लगाउनलाई क्रस मल्टिप्लाई गर्यो भने एक्स बार इन्टु एन, र यो सूत्र चाहिँ बेला बेला युज गर्नुपर्छ। औसत पढ्ने बेलामा यो चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ, बेला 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 यसलाई प्रयोग गर्नुपर्छ। समेसन एक्स अपन एन। जस्तै हेर्नुहोस् है, कहिलेकाहीँ चाहिँ कति छोटो प्रश्न पनि सोध्छ भने कस्तो सोध्छ ल मानौँ 11 25 9, 11 25 9 21 4 अनि कति भनेर 4 20 को औसत कति हुन्छ भनेर सोधिन्छ। अब यसमा के गर्ने ल भन्नुहोस् त, यिनीहरूको औसत कति हुन्छ भनेपछि के गर्ने? अब यसलाई लामो बनाउन चाहिँ के गर्ने हो त, यहाँ दिएको तथ्याङ्क is equals to कति छ? दिएको तथ्याङ्क is equals to सानोदेखि ठुलोमा लेखिदिउँ, सबभन्दा सानो 4 रहेछ, त्यसपछि 9, त्यसपछि 11, 4 9 11 20 21 र 25। अनि पद सङ्ख्या कतिवटा भयो? पद सङ्ख्या n is equals to 1 2 3 4 5 6, 6 भयो। देयरफोर औसत is equals to के हो त तपाईँ? औसत x bar is equals to summation x upon n. Summation x भन्नाले यो सबै जोडियो, 4 9 11 20 21 25 डिभाइड बाई एन भने 6 भयो। यो जोड्दा कति आउँदो रहेछ त? यो जोड्दा कति आयो हो त? 2078 मा सोधेको, यो उतापट्टि लुम्बिनी प्रदेशहरूपट्टि प्रदेशमा सोधेको हामी 90 पत्ता लागेको छ। यो जोड्दा 90 भागा 6, 90 भागा 6 भने 15 एन्सर भएको रहेछ। यसरी भयो 90 भागा 6, 90लाई 6ले भाग गर्दा 15 भएको त। बुझ्नुभयो नि कुरा? यो कहिलेकाहीँ यति छोटो प्रश्न पनि सोध्छ। त्यति छोटो प्रश्न सोध्यो भने हामीलाई टाइम बच्छ, समय बच्ने खालको प्रश्न हो यो चाहिँ। के हो त? समय मजाले बच्छ यस्तो प्रश्न सोद्धा। बढी से बढी टाइम लाग्यो भने म्याक्सिमम् 2 मिनटभित्रमा सकिने भयो एउटा क्वेसन। यति छोटो त नसोध्नु पर्ने हो, तर कहिलेकाहीँ सोध्छ। हामीले औसतको सूत्र प्रयोग गरेर जम्मा योगफल पत्ता लगाउनलाई औसत इन्टु पद सङ्ख्या भन्ने प्रयोग गर्दो रहेछौँ भन्ने बुझ्यौँ। अब अर्को छ भारित औसत भन्ने है। भारित औसत, भारित औसत भनेको के हो भने धेरैवटा औसतलाई एउटै औसत बनाउने भारित औसत।
भारित औसत, इङ्ग्लिसमा भन्दा यसलाई weighted average, weighted average, weighted average भन्नाले भारित औसतको सूत्र के हुन्छ एकपटक कुरा गरौँ अनि प्रश्न जस्तैमा जाउँला। भारित औसत x bar 1 2 dot dot is equals to, भारित औसतलाई जनाउने केले रहेछ x bar 1 2 dot dot dot, किनभने धेरैवटा औसतलाई एउटै औसत बनाउने हो नि त यसमा। भारित औसतको सूत्र x1 bar n1 plus x2 bar n2 plus जतिवटा छ त्यतिवटा whole upon n1 plus n2 plus dot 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 गरेर राखियो। n1 plus n2 plus n3 plus जतिवटा छ त्यतिवटा। जस्तै यसको चाहिँ एक्जाम्पल है त, के भन्यो भने हामीलाई के भन्यो ल मानौँ 28 मानिसको औसत तौल, 28 मानिसको औसत तौल 66 केजी र 28 मानिसको औसत तौल 66 केजी र 42 मानिसको औसत तौल, 42 मानिसको औसत तौल 57 केजी छ भने सबै 60 मानिसको औसत तौल कति रहेछ? सबै 60 मानिसको औसत तौल कति रहेछ? अब यसमा चाहिँ के छ त तपाईँलाई दुईवटा छुट्टा छुट्टै औसतहरू छ। के छ त? दुईवटा छुट्टा छुट्टै औसतहरू छ। 28 मानिसको छुट्टै औसत, 42 मानिसको छुट्टै औसत। अब त्यो दुईवटा छुट्टा छुट्टै औसतलाई एउटै औसत बनाउनु छ। त्यसरी धेरैवटा औसतहरूलाई एउटै औसत बनाउनु नै के हो त? भारित औसत हो। भारित औसत भनेको त्यही हो राशि, धेरैवटा औसतलाई एउटै औसत बनाउनु नै भारित औसत। अब कसरी एन्सर पत्ता लाग्छ त? 66 इन्टु 28, 66 इन्टु 28 प्लस कति हो त? 57 इन्टु 42 भागा कति हो त? 66 के अरे त? भागा 28 प्लस 42, भागा 28 प्लस 42। अब यहीँबाट प्रश्न देखियो के x1 bar n1 plus x2 bar n2 whole upon n1 plus n2। Geometric mean, harmonic mean केही पनि पढ्नु पर्दैन भनेको। तपाईँलाई औसत भनेपछि औसत मात्रै हो, त्यति बुझ्नुहोस् के। अब यो सूत्र कसरी बन्यो भन्ने पनि प्रश्न कुरा। जम्मा योगफल निकाल्न x बार इन्टु n भन्ने हो। यहाँ पनि के हो त? x1 बार n1 भनेको पहिलो केसको सम टोटल प्लस दोस्रो केसको सम टोटल प्लस जतिवटा छ त्यतिवटाको sum total whole upon n1 plus n2 plus n3 plus के के भनेर लेख्यो। बुझ्नुभयो नि? हो, के रहेछ त? n1 n2 र n3 भनेको टोटल पर्सनहरू भइगयो, टोटल पर्सनहरू भन्ने भएको। बुझ्नुभयो कुरा? बुझिन्छ यो कुरा, नबुझिने भन्ने हुन्न पक्कै पनि। गुणात्मक मध्य, हरात्मक मध्य केही पनि चाहिएन, केही चाहिएन यसमा। हामीलाई जम्मा के हो त? औसत भनेपछि औसत मात्रै हो, औसत भनेपछि औसत मात्रै हो भनेर बुझ्नुपर्छ। अब यहाँ के देखियो त? अब एकै ठाउँमा औसत बनाउँदा कति आउँदो रहेछ पत्ता लगाइहेरौँ त। 66 इन्टु 28ले कति भयो त? 66 इन्टु 28ले कति भयो लेखिदिनुहोस् त कसैले। 66 इन्टु 28, अनि अर्को पनि लेख्नु 57 इन्टु 42। क्यालकुलेटर चलाउँदै हुनुहुन्छ भने 1848। र अर्को कति हो त? 1848 प्लस 2394, 2394 डिभाइड बाई कति हो? 60। जोड्दा कति भयो फेरि? 3420, 4242 भयो अरे। जोड्दा त 70 भयो नि, सबै 70 चाहिँ रहेछ। त्यो जोड्दा 70 जना, सबै 70 मानिस, 70 भयो। अनि त्यो जोड्दा कति त? 4242, 42 42 42 42लाई 70 भाग गर्दा कति पत्ता लगाएर त यहाँनिर? 60.6 केजी लगाएर 60.6 केजी।
हो। कहिलेकाहीँ यस्तो छोटो प्रश्न पनि आउँछ, त्यतिखेर चाहिँ हामीले लामो बनाएर गर्नुपर्छ, त्यतिखेर हामी कुरा गरिहाल्छौँ कसरी गर्ने भन्ने। यो भारित औषध भयो। धेरैवटा औषधलाई एउटै औषध बनाउनु नै भारित औषध हो, अरू केही पनि होइन। धेरैवटा औषधलाई एउटै औषध बनाउनु नै भारित औषध हो। ल, अब हामी प्रश्नहरूपट्टि नै जाउँ, प्रश्नहरूपट्टि नै जाउँ है त। यो भयो बेसिक कन्सेप्ट औषधमा। र खरिदारमा नझुकिनु होला, औषध भनेको औषध मात्रै हो, मद्यक मद्दिका होइन। अनि वाणिज्य ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने पनि औषध भनेको औषध मात्रै हो, मद्यक मद्दिकाहरू हेर्नु पर्दैन। कृषि विकासहरू नेपाल राष्ट्र ब्याङ्कहरूको तयारी गर्दा चाहिँ स्ट्याटको छुट्टो टपिक भइहाल्छ, त्यसमा गरिहाल्नुपर्छ है त। अब पहिलो प्रश्न लेखेँ मैले औषधको, एकदमै पहिलो प्रश्न लेखेँ त। गर्दै जाउँ, एकदमै छोटो टपिक हो र भोलि त हामी नयाँ टपिक पढिहाल्छौँ, फेरि आज यो टपिक छ। कुनै कुनै टपिक यति छोटा हुन्छन् होइन। पहिलो प्रश्न यसरी लेखियो, के लेखियो भने यस्तो लेखौँ, कस्तो लेखौँ भने के लेखौँ भने पर्छ है, कल आउँछ फेरि, के लेखौँ 15 कति राखौँ, राखे पनि एउटा राख्ने कुरा हो। के राखौँ भने ल कति राखौँ भने 54 मानिस समूह, 54 मानिस समूहको औसत तौल, 54 मानिस समूहको औसत तौल 63 केजी रहेछ। 54 भन्दा पनि कति राख्यो, 56 राख्यो। 56 मानिस समूहको औसत तौल 63 केजी रहेछ। सो समूहबाट एकजना मानिसले छोड्दा, सो समूहबाट एकजना मानिसले छोड्दा औसत तौलमा, सो समूहबाट एकजना मानिसले छोड्दा औसत तौलमा 400 ग्रामले वृद्धि भएछ। 400 ग्रामले वृद्धि भएछ भने, 400 ग्रामले वृद्धि भएछ भने समूह छोड्ने मानिसको तौल कति रहेछ? समूह छोड्ने मानिसको तौल कति रहेछ? समूह छोड्ने मानिसको तौल कति रहेछ भनेर प्रश्नले माग्यो। अब यो कुरालाई विचार गर्नुहोस्, यो कुरालाई विचार गर्नुहोस्, के छ त? यसको एन्सर कति पत्ता लाग्छ होला, यसो विचार गर्नुहोस् त। अब हेर्नुहोस् त, 56 मानिस समूहको औसत तौल 63 केजी रहेछ। सो समूहबाट एकजना मानिसले छोड्दा औसत तौलमा वृद्धि, औसत तौल नै वृद्धि गराउनुको मतलब कम तौल भयो, औसत भन्दा कम तौल भएको मान्छेले छोड्यो भनेर बुझ्नुभयो कि। अब यसको एन्सर मात्रै निकाल्ने तरिका चाहिँ तपाईँलाई के हुन्छ भने हेर्नुहोस् है, यसको एन्सर मात्रै निकाल्ने तरिका चाहिँ पहिले 56 जना थिए, एकजनाले छोड्यो, 55 जना हुन, 55 जना मानिस भएपछि औसत तौलमा वृद्धि भयो भनेपछि प्रत्येक 400 400 400 जना, प्रत्येक 55 जनामा 400 ग्रामले वृद्धि भयो। 400 ग्रामलाई केजीमा लग्न केले भाग गर्यो? हजारले भाग, 0 0 कट्यो, 0 0 कट्यो, अनि 5 दुना 10, 5 दुईलाई 11 कट्यो, दुईले यसलाई दुई पटक 11 दुना 22। अब औसत नै समूह छोडेको छ, औसत वृद्धि गराएको छ भनेपछि त पहिलेको औसत जति हो त्योभन्दा 22 केजी कम तौल भएको मान्छेले छोडेको रहेछ। त्यही भएर एन्सर कति भयो त? 41 केजी। 41 केजी तौल भएको मान्छेले छोडेको रहेछ। यसरी बुझ्नु पर्यो के। अब सल्भ गर्दा चाहिँ कसरी भन्ने हेर्नुहोस् है त। यो सिधै चाहिँ कसरी बुझ्नुभयो भने 56 जना मानिस थिए, एकजनाले छोड्यो, 55 जना हुन। औसतमा वृद्धि अथवा औसतमा कमी भनेको प्रत्येक पद सङ्ख्यामा त्यति त्यति त्यतिले वृद्धि भएको भनेर बुझ्यो। 55 जनामा प्रत्येक 55 जनामा 400 400 400 ग्राम थपिएको भनेपछि के हो त? यो 400 ग्रामलाई हामीले के गर्यो त? हजारले भाग गरेपछि केजीमा गयो 22 केजी। पहिलेको औसतभन्दा 22 केजी कम तौल भएकोले छोडेको। अब सल्भ गरौँ। सल्भ गरेपछि पनि त्यो 41 केजी आइहाल्नुपर्छ। यहाँ भनेर लेखियो 56 मानिसको जम्मा तौल, 56 मानिसको जम्मा तौल, जम्मा पत्ता लगाउनलाई के गर्ने रहेछ? औसत इन्टु पद सङ्ख्या, औसत इन्टु पद सङ्ख्या। औसत कति छ तपाईँलाई? 63 केजी इन्टु पद सङ्ख्या कति हो त? 56। यो गुणन गर्नुहोस्, कति भयो त? कति भयो यो गुणन गर्दा? 3528, 3528 केजी। अनि के हो त? 56 माइनस 1 मानिसको तौल, 56 माइनस 1 मानिसको जम्मा तौल। यहाँ किन 1 माइनस गर्यो? प्रश्न छ, किनभने एकजनाले छोडेको। अब पहिलेको औसत भन्दा 400 ग्रामले वृद्धि गराइदियो, छोडेपछि पनि औसतै वृद्धि गरायो, छोडे औसत वृद्धि गरायो। अब घटाउने भन्ने हुँदैन, घटाउने चाहिँ के हो त? औसतभन्दा बढी तौल भएकोले छोडेपछि औसत घटाउने। यो 400 केजी 400 ग्रामलाई केजी बनाउन हजारले भाग गरियो इन्टु एन। पहिला त सूत्र लेखौँ न, जम्मा योगफल पत्ता लगाउन के हो त सूत्र? X bar into N, X bar into N. X bar भनेको पहिलेको 63 केजीमा 400 भागा कति भयो? 1000, यसलाई केजीमा लगेको औसत यति भयो, इन्टु एन भनेको 56 माइनस एक, यो भनेको कति भयो त? 63.4 इन्टु 55। यो गुणन गर्दा कति आयो? यो गुणन गर्दा कति आयो? 3487, 3487 केजी। अब के भनेर लेख्छौँ त? देयरफोर समूह छोड्ने मानिसको तौल, समूह छोड्ने मानिसको तौल भनेको अब 56 जनाको टोटल तौलबाट 55 जनाको घटाउँदा एकजनाको तौल पत्ता लाग्यो। 56 जनाको तौलबाट 55 जनाको तौल घटाउँदा समूह छोड्ने मानिसको तौल is equals to summation x1 minus summation x2। 3528 केजीबाट कति केजी घटाउनु छ त हामीले? 3487 केजी घटाउनु, र यो घटाउँदा 41 केजी भन्ने आउनु परिहाल्यो। यसरी एन्सर पत्ता लाग्यो। बुझेन भन्नुहुन्छ, अब यो नबुझ्ने भन्ने चाहिँ होइन होला। एकपटक हेर्नुहोस् त के गर्यो भने जम्मा योगफल पत्ता लगाउनलाई औसत इन्टु पद सङ्ख्या, 56 जनाको जम्मा तौल एक्स बार इन्टु एन गुणन गर्दा यति आयो। 56 मानिसबाट एकजनाले छोड्दा 56 माइनस 1 मानिसको जम्मा तौल जम्मा summation x2 x bar into N. त्यतिखेरको x बार भनेको 63 केजी 400 ग्रामले वृद्धि गरायो, 400 ग्रामलाई केजीमा लग्न हजारले भाग गर्यो, इन्टु एन भनेको 56 माइनस 1 55, यो गर्दा 3487 केजी। समूह छोड्ने मानिसको तौल यो 56 जनाको तौलबाट 55 जनाको घटाउँदा त्यो एकजना एक्लो भयो, एन्सर 41 केजी आयो। र यस्तै यस्तै टाइपको एउटा दिन्छु।
कहिलेकाहीँ थपिने हुन्छ मानिस। अब के गर्नु त, मानिस थप्ने मान्छे दिउँछ यहाँ तपाईँहरूलाई चाहिँ के गर्ने दिउँ, थपिने मान्छे के भनेर दिएँ भने यहाँनिर राखौँ कति भने 51 मानिसको, 51 मानिससम्मको औसत तौल, 51 मानिससम्मको औसत तौल कति भने त 67 केजी रहेछ। सो समूहमा अर्को एकजना मानिस थपिन्छ। सो समूहमा अर्को एकजना मानिस, सो समूहमा अर्को एकजना मानिस थपिँदा, अर्को एकजना मानिस थपिँदा औसत तौलमा 250 ग्रामले वृद्धि भएछ भने थपिने मानिसको, थपिएको मानिसको तौल कति हुन्छ? थपिएको मानिसको तौल कति हुन्छ? यसमा पनि त्यही गर्ने हो, एकजनालाई एक्लो बनाउने, एकजनालाई एक्लो बनाउने। एन्सर कसरी पत्ता लाग्छ हेर्नु होला। एन्सर मात्रै पत्ता लगाउने बाटो त तपाईँलाई सजिलो छँदैछ। कसरी सजिलो छ हेर्नु होला, एन्सर मात्रै पत्ता लगाउने बाटो छ। पहिले कतिजना मानिस थिए? 51। एकजना थप्यो भनेपछि 52 जना। यो प्रत्येक 52 जनामा 250 ग्राम थपिन आयो, थपिन आयो, घटेको होइन। यो केजीमा लग्न मैले हजारले भागेँ, 0 0 गयो, 25 एकाले 25 चौको, यसले 25 एकाले 25 चौको, 4ले 52लाई 13 पटक काट्यो, 13 पटक, 13 पटक काटेपछि अब औसतमा वृद्धि गरायो भनेपछि बढी तौल भएको मान्छे थपियो यतिखेर चाहिँ। अब पहिलेको औसत जति थियो त्योभन्दा 13 केजी बढी तौल भएको मानिस थपिएको, एन्सर 80 केजी आउनुपर्छ। अब सल्भ गर्दा चाहिँ अघि नगरे जस्तो 51 मानिसको जम्मा तौल, 52 मानिसको जम्मा तौल, थपिएको मानिसको जम्मा तौल भनेर पत्ता लगाउने है त, त्यसरी पत्ता लगाउने। ल अर्को प्रश्नमा जाउँ, यसलाई मैले मेटेँ। दोस्रो प्रश्नमा जाउँ। औसतमा यस्तो खालको प्रश्न इम्पोर्टेन्ट हुन्छ। दोस्रो टाइपमा जाउँ। 2 नम्बरमा क्वेसन नम्बर 2 हेर्नुहोस् है, के भन्यो भने तीनवटा सङ्ख्याका अनुपात, तीनवटा सङ्ख्याका अनुपात क्रमशः 27:27:15, 27:7:15 छ र ती सङ्ख्याका औसत, र ती सङ्ख्याका औसत तीनवटा सङ्ख्याका अनुपात क्रमशः 27:7:15, 27 7 15 गर्नुहोस् है, के भन्यो त 27:7:15, 27 प्लस 7 प्लस 15 इन्टु के गरौँ, भागा कति गरौँ त, भागा 3। ती सङ्ख्याका औसत 588 छ भने, ती सङ्ख्याका औसत 588 छ भने 3 नम्बर प्रश्न छ भने सबभन्दा ठुलो सङ्ख्या र सबभन्दा सानो सङ्ख्याको औसत कति? सबभन्दा ठुलो सङ्ख्या र सबभन्दा सानो सङ्ख्याको औसत कति हुन्छ? सबभन्दा ठुलो सङ्ख्या र सबभन्दा सानो सङ्ख्याको औसत कति हुन्छ? कसरी पत्ता लगाउने ल हेर्नुहोस् त, सबभन्दा ठुलो सङ्ख्या र सबभन्दा सानो सङ्ख्याको औसत कति हुन्छ? विचार गर्नुहोस् यो प्रश्नलाई कसरी गर्ने भन्ने एकपटक। तपाईँहरूलाई कतिवटा सङ्ख्याको कुरा गर्यो? तीनवटा सङ्ख्या, 27:7:15।
ती सङ्ख्याका औसत 588। सबभन्दा ठुलो सङ्ख्या र सबभन्दा सानो सङ्ख्याको औसत कति हुन्छ? अब यसरी अनुपातमा दिएपछि त्यो सङ्ख्याहरूलाई हामीले 27x, 7x र 15x भनेर मान्न पाए। तीनवटा सङ्ख्याका अनुपात क्रमशः 27:7:15 छ र ती सङ्ख्याका औसत 588 छ भने सबभन्दा ठुलो सङ्ख्या र सबभन्दा सानो सङ्ख्याको औसत कति रहेछ? अब के भन्यो, यहाँ भनेर लेखियो, यहाँ तीन सङ्ख्याहरू क्रमशः कति कति यक्स त 27x, 7x र 15x मानु। 15x मानु, के के मानु? 27x, 7x र 15x मानु र 15x मानु। यति मानेपछि अब के भन्ने हो त? प्रश्न अनुसार तीन सङ्ख्याका औसत, तीन सङ्ख्याका औसत कति दिएको छ लेखौँ त। तीन सङ्ख्याका औसत 588 दिएको छ। अब त्यो तीनवटा सङ्ख्या हामीसँग कुन कुन हो त? 27x plus 7x plus 15x divide by 3 भनेर गरियो। डिभाइड बाई 3, डिभाइड बाई 3 किन भनेको हामीले ल भन्नुहोस् त, डिभाइड बाई 3 किन? तीनवटा सङ्ख्याको औसत जम्मा योगफल, तीनवटा सङ्ख्याहरू यो सङ्ख्या प्लस यो सङ्ख्या प्लस यो सङ्ख्या डिभाइड बाई पद सङ्ख्या। अब के गर्ने, यिनीहरूलाई जोड्ने। 27 7 र 15 जोड्दा कति हुँदो रहेछ? जोडियो त। 27 7 र 15ले जोड, 27 प्लस 7 प्लस 15 49वटा एक्स, 49वटा x is equals to 588 into 3, x is equals to 588 into 3 भागा 49 कति दियो त एक्स मान? के त 588, 588 इन्टु 3 भागा 49। एक्सको मान 36 दियो। एक्सको मान 36 दिएपछि सबभन्दा ठुलो सङ्ख्या ठुलो अनुपात 27x र सबभन्दा सानो सङ्ख्या 7x। सबभन्दा ठुलो सङ्ख्या is equals to कति हो लेखौँ, पत्ता लगाउँ। सबभन्दा ठुलो सङ्ख्या is equals to 27x, 27 into 36, यो गुणन गर्दा कति आउँछ लेखौँ। सबभन्दा सानो सङ्ख्या पनि पत्ता लगाउँ। सबभन्दा सानो सङ्ख्या is equals to 7वटा x, 7 into 36, यो पनि गुणन गरौँ। सबभन्दा त्यो 972 आयो, 972 र यो पनि पत्ता लाग्यो, 252, सबभन्दा सानो 252। अब के गर्नु परेको त? अब सबभन्दा ठुलो सङ्ख्या, सबभन्दा ठुलो सङ्ख्या प्लस सबभन्दा सानो सङ्ख्या डिभाइड बाई सबभन्दा ठुलो सङ्ख्या प्लस सबभन्दा सानो सङ्ख्या डिभाइड बाई 2। डिभाइड बाई 2 गर्नुपर्ने कारण के हो त? दुईवटा पद सङ्ख्या, सबभन्दा ठुलो भनेको 972 प्लस 252 भागा 2, जोड्दा कति हुँदो रहेछ? जोड्दा कति हुँदैछ? 972 प्लस 252 जोड्दा 1224, 1224लाई 2ले भाग गर्दा 612 एन्सर भयो। 612 एन्सर लाग्छ, 612 एन्सर। यतिमै टुङ्ग्यो। यसरी सल्भ गर्दा स्टेप बाई स्टेप देखाउनु पर्यो, स्टेप बाई स्टेप देखाउनु पर्यो। तीनवटा सङ्ख्याहरू अनुपातको रूपमा दिएको हुनाले 27x, 7x र 15x भनेर मान्न पायो। प्रश्न अनुसार तीन सङ्ख्याको औसत त्यति दिएको, 27x plus 7x plus 15x भागा 3 भागा 3 तीनवटा भएको हुनाले इन्टु 3 गर्यो, 49लाई भागमा लग्यो, एक्सको मान 36। अब 36 भनेको हाम्रो अब के भयो त? 36 भनेको यसमा लगेर राख्यो, सबभन्दा ठुलोमा सबभन्दा सानोमा पनि राखियो।
सबभन्दा ठुलो सङ्ख्या प्लस सबभन्दा सानो सङ्ख्या डिभाइड बाई 2। अब 4 नम्बरमा जाउँ। यसलाई मैले दिएँ यस्तै खालको एउटा तपाईँलाई क्रिएट गर्नु क्वेसन। 3वटाको ठाउँमा 4वटा पनि दिन्छ कहिलेकाहीँ। 4 सङ्ख्या भनेर लेखिदिउँ नि त तपाईँलाई। ल चारवटा सङ्ख्याका अनुपात क्रमशः, चारवटा सङ्ख्याका अनुपात क्रमशः 18:23 is to 18:23 is to कति भने त 9:5, 9:5 छ र ती सङ्ख्याका औसत पनि दिनु पर्यो। भन्नुहोस् त 18 23 9 र 5, 18:23 is to 9:5 कति हो? जोडौँ पहिला 18 23 9 र 5, 18 प्लस 23 प्लस 9 प्लस 5 इन्टु कति त भागा कति गर्नु छ मैले? भागा 4 गर्नु छ। 385, 385 छ भने सबभन्दा ठुलो र सबभन्दा सानो सङ्ख्या औसत कति हुन्छ? ल यसलाई पनि मेट्यो। अब अर्को एउटा प्रश्नमा जाउँ, 5 नम्बर भनेर। औसतलाई भोलि सक्नुपर्छ हामीले, औसतलाई धेरै टाइम लगाएर बस्नु। क्वेसन नम्बर 5 मा जाउँ, प्रश्न नम्बर 5 मा जाउँ। 5 नम्बरमा के भन्यो तपाईँलाई चाहिँ, ल होमवर्क लेखिदिन्छु म, यो गर्नु होला। ल मानौँ कुनै विद्यार्थीको क्रमशः आउने, कुनै विद्यार्थीको क्रमशः आउने कतिवटा भयो त? 9वटा विषयका क्रमशः आउने 9वटा विषयका औसत अङ्क, 9वटा विषयका औसत अङ्क 78 रहेछ, 78 रहेछ। यदि अघिल्ला 5 विषयका, यदि अघिल्ला 5 विषयका औसत अङ्क, यदि अघिल्ला 5 विषयका औसत अङ्क 57 र पछिल्ला 5 विषयका, पछिल्ला 5 विषयका औसत अङ्क, पछिल्ला 5 विषयका औसत अङ्क 96 रहेछ भने पाँचौं विषयको अङ्क कति रहेछ? पाँचौं विषयको अङ्क कति रहेछ? पाँचौं विषयको अङ्क कति रहेछ? पाँचौं विषयको अङ्क कति रहेछ भनेर भन्यो।